लगाएको छ।
सडक फोहोर गरेको भन्दै एमालेलाई महानगरको 1 लाख जरिवाना। काठमाडौँ महानगरपालिकाले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेलाई 1 लाख रुपैयाँ जरिवाना गराएको छ। शुक्रबार दरबारमार्गमा जागरण सभाका क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरपालिकाले 1 लाख रुपैयाँ जरिवाना गरिएको बेहोराको पत्र पठाएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरको आर्थिक ऐन 2081 1 लाख रुपैयाँ जरिवाना गरिएको पत्र उल्लेख छ। नगर प्रहरी निरीक्षक लीलाराज गाछाले हस्ताक्षर गरेको पत्र अनुसार एमाले अब नगरपालिका जरिवाना रकम तिर्नुपर्नेछ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, पत्र सङ्ख्या 081 082, चलानी नम्बर 166। श्री नेपाल कम्युनिस्ट पार्टी एमाले मुख्य कार्यालय, चयासल, ललितपुर। विषय जरिवाना सम्बन्धमा। प्रस्तुत विषयमा मिति 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटिकामा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख अक्षय रुपी 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध छ। लीलाधर गच्छा, नगर प्रहरी निरीक्षक, काठमाडौँ महानगरपालिका।